बालेनको प्रधानमन्त्री शपथमा विदेशी राष्ट्रका सरकार प्रमुख नआउने, मन्त्री परिषदलाई एकै पटकमा पूर्णता दिने बालेनको तयारी। चैत्र 13मा सबैको शपथ हुने, संसदीय दल नेताको सम्बन्धमा छलफल गर्न रासोपाले बोलायो केन्द्रीय समिति बैठक। गगन थापा सहितको बैठकले काङ्ग्रेसको महाधिवेशन तोक्ने, खाडी जान तयारी युवाहरू अल्पत्र। रवि लामिछाने सहकारी ठगीको मुद्दा हाल्ने भन्ने व्यक्ति नै ठगीमा पक्राउ। रवि लामिछानेको रिट हेर्दा हेर्दैमा मंगलबार सुनवाई हुने। संसदको पहिलो बैठकमा हर्क साम्पाङले एमसीसी खारेजी सहित 4 प्रस्ताव राख्ने, यसबारे विशेष जानकारी। झापाबाट वामपन्थी पुनर्गठन अभियान सुरु, मूल एजेन्डा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण। योगेश भट्टराईले मागे पार्टी रूपान्तरणका लागि सुझाव। सीआईएले दलाई लामालाई पुनर्स्थापित गर्नका लागि नेपालमा खेल खेलेको चित्रबहादुर केसीको आरोप। कैलालीमा आफ्नै उम्मेद्वार हराउन काङ्ग्रेस नेता कार्यकर्ताले प्रेम आलेबाट पैसा लिएको कुराले खैला भैला। मेन बहादुर गुरुङले धमाधम भाटबटेन ठडाइरहँदा सरकार बने हेरेको हेरै, मर्मत समेत नगरिँदा धुवाका धब्बा बोकेर उभिए सरकारी संरचना। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा 2.5 लाख धरौटीमा छुटे पूर्व मन्त्री आचार्य। बर्दिया निकुञ्जमा शिकार खेल्न गएका एकजना 17 दिनपछि मृत फेला, 5 जना अझै बेपत्ता। नेपाल उद्योग वाणिज्य संघको भावी अध्यक्ष अञ्जन श्रेष्ठ समूहद्वारा प्यानल सार्वजनिक, महासंघलाई रूपान्तरण गर्ने प्रतिबद्धता। ट्रम्पको नयाँ बयानपछि विश्व बजारमा कच्चा तेलको मूल्य 13% घट्यो। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, भुटान 2-1 ले पराजित लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। बालेनको प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा अन्य राष्ट्रका सरकार प्रमुख नआउने सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा विदेशी राष्ट्रका सरकार प्रमुखहरूलाई बोलाउने कुनै तयारी छैन। चैत्र 13मा बालेन शाहले प्रधानमन्त्री पदको शपथ लिने कार्यक्रम तय छ। उक्त शपथ समारोहमा छिमेकी देशबाट पाहुना बोलाउने तयारी रहेको भन्दै सामाजिक सञ्जालहरूमा चर्चा रहेको छ। तर परराष्ट्र मन्त्रालयको स्रोतले प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा विदेशी राष्ट्रबाट पाहुना बोलाउने गरी कुनै तयारी नभएको बताएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणको तयारी राष्ट्रपति कार्यालयबाट हुने गरेको छ। राष्ट्रपति कार्यालय स्रोतले पनि शपथ समारोहमा कुनै देशका सरकार प्रमुख वा उनका प्रतिनिधिको सहभागिता रहने बारे सरकारका तर्फबाट कुनै जानकारी नआएको बताएको छ। प्रधानमन्त्री कार्यालयबाट चैत 13मा शपथ हुने सम्मको जानकारी आएको छ। त्यसको तयारीमा राष्ट्रपति कार्यालय जुटेको छ। राष्ट्रपति कार्यालयका एकजना अधिकारीले भने प्रधानमन्त्रीका शपथका बेलामा विगतमा गर्ने तयारी नै यहाँबाट भइरहेको छ। प्रधानमन्त्रीको शपथ समारोहमा राष्ट्रपति कार्यालयले बिदा हुने लागेका प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू, संघीय संसदका सबै सांसदहरू, संवैधानिक निकाय पदाधिकारीहरूलाई भने बोलाएको छ। रासोपाको केन्द्रीय समितिको बैठक बोलाइएको छ। रासोपाले संसदीय दलको नेताको सम्बन्धमा छलफल गर्नका लागि केन्द्रीय समिति बैठक बोलाएको हो। रासोपा सहप्रवक्ता तथा सांसद प्रतिभा रावलका अनुसार संसद दलको नेता र विविध विषयमा छलफल गर्नका लागि केन्द्रीय समितिको बैठक बोलाइएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशनअनुसार चैत्र 12 गते 4 बजे पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक बोलाइएको रावलले जानकारी दिइन्। सोही दिन सांसदहरूले पद तथा गोपनीयताको शपथ लिनेछन्। संसद दलको नेतासँगै विविध विषयमा छलफल गर्नका लागि केन्द्रीय समिति बैठक बोलाइएको रावलले जानकारी दिइन्। रासोपाले वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता चयन गर्दैछ। उनलाई नै प्रधानमन्त्री बनाउने रासोपाले यसअघि नै घोषणा गरेको छ। शाहले चैत्र 13 गते प्रधानमन्त्री पदको शपथ लिने तयारी छ। नयाँ सरकार बनेपछि अधुरो मन्त्री परिषद बनाएर चरण चरणमा विस्तार गरिरहने पुरानो परिपाटीमा भावी प्रधानमन्त्री बालेन्द्र शाहले ब्रेक लगाउनु भएका छन्। आफूले शपथ खाएकै दिनमै पूर्ण आकारको मन्त्री परिषद गठन गर्ने उनको तयारी छ। करिब 2/3 सांसदको समर्थनसहित बलियो सरकारका प्रधानमन्त्री बन्न लागेका बालेनले मन्त्री परिषदलाई एकै पटकमा पूर्णता दिने गरी गृह कार्य गरिरहेको स्रोतले बतायो। मन्त्रालयको संख्या उल्लेख्य घटाउने र छरितो मन्त्री परिषद बनाउने विषयमा पनि उनी घोतलिरहेका छन्। आफ्नो कोर टिम र रासोपाको उच्च नेतृत्वसँग उनको श्रृङ्खलाबद्ध संवाद भइरहेको छ। स्रोतका अनुसार हालका 22वटा मन्त्रालयलाई 15वटामा झार्ने योजनामा काम भइरहेको छ। बालेनले 12वटा मात्रै काम गर्न चाहने पनि टिममा छलफलपछि 15वटासम्म राख्नु औचित्यपूर्ण हुने निष्कर्ष निकालिएको छ। विगतमा गरिएका विभिन्न अध्ययनले पनि मन्त्रालयको संख्या घटाउनु पर्ने प्रतिवेदन दिएका छन्। त्यसमा समेत टेकेर मन्त्रालयहरू गाभ्न होमवर्क भइरहेको स्रोतले जनाएको छ। मन्त्रीहरू भने 18 जना बनाउने अहिलेसम्मको तयारी छ। संविधानमा प्रधानमन्त्री सहित 25 जनासम्मको मन्त्री परिषद बनाउन सकिन्छ, तर बालेनले सकेसम्म सानो आकारमा जोड दिइरहेका छन्। प्रधानमन्त्री कार्यालयलाई भने थप शुद्धिकरण गर्ने उनको सोच रहेको छ।
पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कृष्णप्रसाद जैसी धनुष बचत ऋण सहकारी ठगी प्रकरणमा प्रमुख योजनाकारका रूपमा पक्राउ परेका छन्। धनुष बचत ऋण सहकारीको 12 करोड 56 लाख रुपियाँ हिनामिनाको प्रतिवेदनपछि अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीलाई पत्राचार गरिएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछानेसहित 51 जना विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दाबीसहित उनले मुद्दा दायर गरेका थिए। रासोपाका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर संशोधन गरी फिर्ता लिने महाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध दायर रिट निवेदनमा मंगलबार सुनवाई भएको छ। सर्वोच्च अदालतमा सुनवाई नसकेपछि हेर्दाहेर्दैमा मंगलबार सुनवाई हुने भएको छ। न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाई नसकेपछि हेर्दाहेर्दैमा मंगलबारका लागि राखिएको अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले विदेशमा रहेका नेपालीहरूलाई अमेरिकी गुप्तचर संस्था सीआईएले प्रभावमा पारेर नेपालमा मतदान गराउन लगाएको आरोप लगाएका छन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष केसीले यस्तो दावी लाजमर्दो अवस्था भएको टिप्पणी गरे। उनले विदेशमा रोजगार तथा अध्ययनका लागि गएका नेपालीहरू सीआईएको नियन्त्रणमा रहेको आरोप लगाउँदै उनीहरूले आफ्ना परिवारजनलाई समेत घन्टीमा भोट हाल्न दबाब दिने गरेको दावी गरे। उनले भने, विदेशमा जहाँ जहाँ नेपालीहरू छन् उनीहरूलाई सीआईएको कब्जामा लिएको छ। उनीहरूले आफ्ना आमा बाबुलाई घन्टीमा भोट हाल्नुहोस् नत्र म घर फर्कन्न भन्ने अवस्था सिर्जना गरिएको छ। नेपालको समग्र अवस्थाबारे सबै राजनीतिक दलका नेताहरूसँग छलफल गर्ने तयारी रहेको जानकारी दिँदै उनले अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको प्रभाव नेपालमा परेको दावी समेत गरे। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रतिनिधि सभामा एमसीसी खारेजीको आफ्नो पहिलो प्रस्ताव हुने बताएका छन्। नयाँ संसदको पहिलो अधिवेशनमा आफूले पेश गर्ने प्रमुख प्रस्तावहरू सार्वजनिक गर्दै उनले अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको प्रस्ताव लैजाने बताएका हुन्। उनले एमसीसी राष्ट्रिय हित विपरीत ठहर्याउँदै यसको खारेजीलाई संसदमा आफ्नो पहिलो प्रस्तावको रूपमा लैजाने बताएका हुन्। उनले हालको शिक्षा प्रणाली व्यवहारिक नभएको र यसले दक्ष जनशक्ति उत्पादन गर्न नसकेको तर्क गर्दै उनले शिक्षा क्षेत्रमा आमूल र तात्विक परिवर्तनको आवश्यकता उनले छन्। उनले देशको सार्वभौमिकता रक्षाका लागि सीमा सुरक्षालाई मजबुत बनाउनु पर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकको जीवनस्तर उकास्न विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताएका छन्। झापामा रहेका विभिन्न कम्युनिस्ट पार्टीमा आबद्ध नेताहरूले वामपन्थी शक्तिहरूको पुनर्गठन अभियान सुरु गरेका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा संयुक्त, नेकपा माओवादी र प्रगतिशील लोकतान्त्रिक पार्टीमा आबद्ध नेताहरूले संयुक्त अपिल जारी गर्दै वामपन्थी शक्तिहरूको पुनर्गठनको अभियान सुरु गरेका हुन्। बिर्ता मोडमा आयोजित समीक्षा बैठकपछि जारी गरिएको अपिलमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणलाई अबको प्रमुख एजेन्डा बनाउनु पर्नेमा जोड दिएको छ। निर्वाचन परिणामले वामपन्थी शक्तिहरूप्रति जनताको भरोसा कमजोर भएको निष्कर्ष निकाल्दै नेताहरूले विचारभन्दा व्यक्तिवादी हाबी हुनु र आन्तरिक लोकतन्त्र कमजोर हुनु हारको मुख्य कारण रहेको बताएका छन्। कैलाली क्षेत्र नम्बर 5 मा फागुन 21 गते भएको निर्वाचनमा नेपाली काङ्ग्रेस उम्मेद्वारलाई हराउन पैसाको चलखेल गरिएको सार्वजनिक भएसँगै आरोप प्रत्यारोप सुरु भएको छ। कैलाली 5 मा अहिले फागुन 21 को निर्वाचनमा पराजित दुवै उम्मेद्वारबीच विवाद चर्केको हो। काङ्ग्रेस उम्मेद्वार नरनारायण शाह मनु र नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार प्रेम आलेबीचको वाकयुद्धले नयाँ रूप लिइरहेको छ। कैलाली 5बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता आनन्द बहादुर चन्दले शाह र आलेलाई पराजित गरेका थिए। चन्दले काङ्ग्रेस सुदूरपश्चिमका महामन्त्री नरनारायण शाहलाई 20,000 मतले पराजित गरेका थिए। यस्तोमा लाजमर्दो हार बेहोरेको काङ्ग्रेस उम्मेद्वार शाह र नेकपा उम्मेद्वार आलेबीच वादविवाद भएको हो। आलेले आफूलाई हराउन लागेको काङ्ग्रेस नेता कार्यकर्ताको सूची बुझाएको विवरण सार्वजनिक गरिदिने शाहले बताएसँगै वादविवादले नयाँ रूप लिएको हो। शाहको उक्त भनाइलाई चुनौती आलेले हुँदै नभएको कुराको बलेको भन्दै कानुनी कारवाहीको चेतावनी समेत दिएका छन्। चुनावी पराजयसँगै सङ्कटमा परेको नेपाली काङ्ग्रेसको 15औं नियमित महाधिवेशनको मिति तय गर्ने भएको छ। मंगलबार दिउँसो बस्न लागेको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले आगामी भदौ 15औं नियमित महाधिवेशनको निर्णय गर्न सक्ने सम्भावना छ। गत बुधबार सभापति पदबाट राजीनामा दिएका गगन थापाले मंगलबारको बैठकमा सहभागिता जनाउँदैछन्। उनको राजीनामालाई आइतबारको केन्द्रीय कार्य समिति बैठकले अस्वीकृत गरिसकेको छ। राजीनामा अस्वीकृत भएपछि थापा मंगलबार सभापतिका रूपमा केन्द्रीय कार्य समिति बैठकमा मंगलबार सहभागी हुनेछन्। सभापति थापा समेत उपस्थित हुने मंगलबारको बैठकमा 15औं नियमित महाधिवेशनको कार्यतालिकाको छलफलका बारे जानकारी गराइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता गरेको भन्दै भ्रष्टाचार मुद्दा लागेका एमालेका नेता पूर्व मन्त्री भीम आचार्य धरौटी रकम बुझाएर छुटेका छन्। सोमबार विशेष अदालतमा उपस्थित भएका उनी धरौटी बुझाएर रिहा भएका हुन्। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले आचार्यसँग 2,50,000 धरौटी रकम माग गरेको थियो। आचार्य धरौटी रकम बुझाएर रिहा भइसकेको विशेष अदालतका प्रवक्ता यज्ञराज रेग्मीले जानकारी दिएका छन्। आचार्य पर्यटन मन्त्री हुँदा विमानस्थलको लागत अस्वाभाविक बढाएर अनियमितता भएको अख्तियारको दावी छ। अख्तियारले उनी लगायत व्यक्तिहरूलाई गत मक्सिर 21मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। बर्दिया राष्ट्रिय निकुञ्ज शिकार खेल्न गएका टोपबहादुर खत्री 17 दिनपछि सोमबार मृत भेटिएका छन्। फागुन 23 गते शिकार खेल्न गएका अन्य 5 जना अझै सम्पर्कविहीन रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक सुधीर राज साईले उनको शव ठाकुरबाबा नगरपालिका 2 झाँक्री खोलामा फेला परेको बताए। शवको शनाखत आसे महतराले गरेका थिए। महतरा मृतकका भिनाजु हुन्। खत्रीसँगै शिकार खेल्न गएका समूहका 5 जना अझैसम्म सम्पर्कमा आउन सकेका छैनन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो बयानपछि विश्व बजारमा कच्चा तेलको मूल्यमा 13% गिरावट आएको छ। ट्रम्पले सोमबार इरानसँग वार्ता भइरहेको बताउँदै 5 दिनका लागि इरानमा आक्रमण नगर्ने बताएका थिए। ट्रुथ सोशलमा सबै ठूला अक्षरहरूमा गरिएको एउटा पोस्टमा उनले भनेका थिए, म यो जानकारी गराउन पाउँदा खुसी छु कि संयुक्त राज्य अमेरिका र इरान देशबीच विगत 2 दिनमा मध्यपूर्वमा हाम्रा शत्रुताहरूको पुनः र समग्र समाधानका सम्बन्धमा धेरै राम्रो र फलदायी कुराकानी भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभा नजिकै जाँदा भावी अध्यक्ष अञ्जन कुमार श्रेष्ठको समूहले औपचारिक रूपमा उम्मेद्वार घोषणा गरेको छ। चैत्र 29 र 30 गते हुने साधारण सभालाई लक्षित गर्दै सार्वजनिक गरिएको टिममा बस्तीतर्फ शिवप्रसाद घिमिरे, एसोसिएसनतर्फ प्रबलजङ्ग पाण्डे तथा जिल्ला नगरतर्फ दिलसुन्दर श्रेष्ठ र कृष्णप्रसाद शर्मा उपाध्यक्षका उम्मेद्वार रहेका छन्। भावी अध्यक्ष अञ्जन श्रेष्ठ नेतृत्वको टिमबाट बस्तुकोतर्फ शिवप्रसाद घिमिरेको आफ्नो प्यानलसहित उम्मेदवारी घोषणा गर्दै हामी नै किन भन्ने प्रश्नको जवाबसहित प्रतिबद्धता पत्र कार्ययोजना सार्वजनिक गरेका छन्। अब खेल समाचार। सुजन डङ्गोल र सुभाष बमले गोल गरेपछि नेपाल साफ अन्डर 20 च्याम्पियनसिपमा विजय सुरुवात गरेको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले सुरु गरेको प्रतियोगिताको उद्घाटन खेलमा नेपालले कमजोर मानिएको भुटानलाई 2-1 हरायो। यद्यपि नेपालले जितका लागि निकै सङ्घर्ष गर्नु पर्यो। माले स्थित राष्ट्रिय फुटबल रङ्गशालामा भएको समूह ए को खेलमा नेपाललाई जित दिलाउन सुजन डङ्गोल र सुभाष बमले समान एक एक गोल गरे। भुटानका लागि थेन्दुप ग्याल्सेनले गोल फर्काएका हुन्। अब नेपालले बुधबार श्रीलङ्कासँग खेल्नेछ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।